फाइनली साथीहरू, हाम्रो यो सेरेना मौरी चाहिँ फेरि अर्को चरान स्रोतमा अर्को ठाउँमा सारिसके। हेर्न सक्नुहुन्छ, यो चाहिँ हिजो बेलुका सारेको। यो चाहिँ सुपारी बारीमा यसरी राखेको छौँ है त। यसपालि चाहिँ हेर्न सक्नुहुन्छ सेरेना मौरी है त। यो चाहिँ अहिले हाम्रो यो तिल्के चरान स्रोतको लागि चाहिँ यहाँ सारिएको, लगभग अस्तिको भन्दा 2-3 किलोमिटर, 3 किलोमिटर टाढा चाहिँ हामीले यो ठाउँमा राखिरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो सुपारी बारीमा। यहाँ चाहिँ विशेष गरेर तिल्के फुलको स्रोतको लागि चाहिँ लक्षित गरेर यहाँ ल्याएर छौँ। तिल्के चाहिँ म तपाईँलाई देखाउन गएर चाहिँ यहाँ सानो बिरुवा छ, हेर्न सक्नुहुन्छ। तिल्केको बोट चाहिँ यस्तो छ र फुल चाहिँ यस्तो हुन्छ। त्यो यो कोपिला छ, कोपिला चाहिँ अलिक फुलिसकेको छैन। यहाँदेखि चाहिँ मौरीले नेक्टर कलेक्सन गर्छ, मह उत्पादन हुन्छ। हेर्न सक्नुहुन्छ, बोट यस्तो छ, ठुल्ठुलै बोट पनि हुन्छ। यहाँ एक बोट छ भने यहाँ माथिको जङ्गलमा चाहिँ धेरै टन्नै प्रशस्त पाउँछ यो माथिको जङ्गल। त्यसै गरी यहाँ वरिपरिको खेतबारीमा पनि पाउँछ है त साथीहरू। यो तिल्केको स्रोतको लागि चाहिँ हामीले यहाँ हिजो बेलुका यसरी राखेर चाहिँ व्यवस्थापन गरिएको छ है त साथीहरू, हेर्न सक्नुहुन्छ।